उसो त विश्वभरि गोर्खा समुदायको वीरताका कहानीहरू प्रसिद्ध छन्, तर उत्तराखण्ड राज्यका कैयौं स्थानमा वीर गोर्खाहरूले कोरेका इतिहासका प्रमाण आज पनि जीवितै छन्। देशको आजादीका लागि प्राणको आहुति दिएका मेजर दुर्गा मल्लको जन्मस्थान पनि उत्तराखण्डको देहरादून हो। अहिले फेरि देहरादूनको डोईवालामा गोर्खा समुदायका अमर शहीद मेजर दुर्गा मल्लको भव्य शालिगको निर्माण गरी बिहिबार लोकार्पण गरिएको छ। डोईवाला नगरपालिका परिषदको तत्वाधानमा बिहिबार राज्यका वित्त एवं शहरी विकास मन्त्री प्रेमचन्द अग्रवालले 100 फिट अग्लो तिरंगा अनि गोर्खा समुदायका गौरव अमर शहीद दुर्गा मल्लको भव्य शालिग ससम्मान अनावरण गर्नुभएको हो। मुख्य अतिथि वित्त एवं शहरी विकास मन्त्री प्रेमचन्द अग्रवाल, विशिष्ट अतिथि डोईवालाका विधायक ब्रिजभूषण गैरोला, गोर्खाली सुधार सभाका अध्यक्ष पदमसिंह थापा, नगरपालिका परिषदका अध्यक्ष श्रीमती सुमित्रा मनवाल एवं विभिन्न क्षेत्रका गणमान्य व्यक्तिहरूको उपस्थितिमा मेजर दुर्गा मल्लको भव्य शालिग अनि 100 फिट अग्लो तिरंगा लोकार्पण गरिएको हो। समारोहमा बोल्दै मन्त्री प्रेमचन्द अग्रवालले गोर्खा समाज सबैभन्दा इमान्दार, कर्तव्यपरायण र देशप्रति समर्पित बलिदान दिने सच्चा समुदाय भएको बताए। गोर्खाली सुधार सभाका अध्यक्ष पदमसिंह थापाले यस क्षणलाई ऐतिहासिक क्षण भएको बताउँदै गोर्खा समुदायको गौरवमय इतिहासका बारेमा अवगत गराए। भारतीय राष्ट्रिय सेनामा भारतीय गोर्खाको खस जातीय समूहबाट मेजर पदमा पुग्नुभएका पहिलो गोर्खा सैनिक दुर्गा मल्ललाई 1944मा ब्रिटिस शासनले फाँसीमा चढाएको थियो। उहाँले भारतीय स्वतन्त्रता संग्रामका लागि आफ्नो ज्यानको आहुति दिनुभएको थियो। नेताजी सुभाष चन्द्र बोसको भारतीय राष्ट्रिय सेनामा लागेर 27 मार्च 1944मा अंग्रेज शासन विरुद्ध जासुसी गर्दै गर्दा उहाँलाई कोहिमामा पक्राउ गरिएको थियो। त्यसपछि तत्कालीन समयमा दिल्लीको लाल किल्लामा रहेको अदालतले उहाँलाई मृत्युदण्डको सजाय सुनाएको थियो। त्यसपछि उहाँलाई 25 अगस्त 1944मा दिल्ली जेलको फाँसी घरमा मृत्युदण्ड दिइएको थियो। उसो त मेजर दुर्गा मल्लको योगदानलाई सम्मान गर्दै देशको संसद भवन परिसरमा खुकुरी भिरेर घोडामा चढेको उहाँको पूर्ण कदको शालिग स्थापित गरिएको छ। तर डोईवालामा स्थापित भएको मेजर दुर्गा मल्लको भव्य शालिगले न केवल देशको आजादीमा उहाँको योगदानलाई स्मरण गराउनेछ, साथै गोर्खा समुदायको महत्वलाई पनि दर्शाउनेछ। मेजर दुर्गा मल्लको जन्म सन् 1913 जुलाईमा उत्तराखण्डको देहरादून नजिकै डोईवालामा भारतीय गोर्खाको खस ठकुरी छेत्री परिवारमा भएको थियो। उहाँ नायब सुबेदार गंगा मल्लको जेठो छोरा हुनुहुन्थ्यो। सन् 1930मा जब महात्मा गान्धीले दाण्डी मार्चबाट स्वतन्त्रताका लागि देशवासीहरूको नेतृत्व गरिरहेका थिए, त्यस समय मल्ल कक्षा 9मा अध्ययनरत हुनुहुन्थ्यो। यद्यपि उहाँ युवा भए तापनि उहाँले ब्रिटिस शासक विरुद्ध जनसाधारणबाट सबैको ध्यानाकर्षण गराउनु भएको थियो। सन् 1931मा 18 वर्षको उमेरमा उहाँ धरमशाला बसाइसरी 2/1 गोर्खा राइफल्समा भर्ना हुनुभएको थियो। उहाँको देशभक्तिले उहाँलाई नेताजी सुभाष चन्द्र बोसको भारतीय राष्ट्रिय सेनाको नजिक ल्याएको थियो। सन् 1942मा मल्ल आइएनएमा सामेल हुनुभएको थियो। कर्तव्यप्रति उहाँको भक्ति र अन्य सिपहरूको कारण उहाँ आइएनएमा मेजरको पदसम्म पुग्नुभयो र उहाँलाई आइएनएको खुफिया विभागमा काम गर्न लगाइएको थियो। सन् 1944 मार्च 27मा शत्रु पक्षको क्याम्पहरूको बारेमा जानकारी सङ्कलन गर्दै गर्दा उहाँ कोहिमामा पक्राउ पर्नुभएको थियो। उहाँलाई दिल्लीको लाल किलामा रहेको अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। कार्यक्रममा डोईवाला विधायक ब्रिजभूषण गैरोला, नगरपालिका अध्यक्ष सुमित्रा मनवाल, अधिशासी अधिकारी उत्तम सिंह नेगी, गोर्खाली सुधार सभाका अध्यक्ष पदम सिंह थापा, वीर गोर्खा कल्याण समितिका अध्यक्ष कमल थापा, विशाल थापा, सूर्य विक्रम शाही, ईश्वर अग्रवाल, विनय जिन्दल, भारत गुप्ता, सभासद ईश्वर रौथाण, मनिष धीमान, बलविन्दर सिंह, हिमांशु राणा, नरेश मनवाल, संगीता डोभाल, प्रियंका मनवाल, राजेश भट्ट, सन्दीप नेगी, प्रदीप नेगी, लक्ष्मी कौशल, रेणु, गौरव मल्होत्रा, गीता खत्री, अब्दुल कादिर लगायतको उपस्थिति रहेको थियो।